तर पैसा सबै थोक चाहिँ होइन। अब पैसाले काल आएको दिन त काललाई किन्न पाइँदैन। मिन्स हुन छोडेकै म अब धेरै 10 वर्ष पनि भइसक्यो। अनि त्यसपछि त एक महिनाभित्रैमा हाम्रो बडीको पार्ट चेन्ज हुन्छ यो भनेको छ केमिकल। अनि अब त्यो 10 वर्षसम्म त म त अनि कुमारी यसै नै भइ गएँ। अनि अब उहाँहरूले नबुझ्ने हो भनेदेखि त्यही इङ्ग्लिस स्टाइल।
किन आफन्तले त्यस्तो नराम्रो किन भन्छन् जस्तो लाग्छ?
आफन्तलाई सबै कुरा थाहा हुन्छ, अरूलाई त के थाहा हुन्छ। त्यसलाई छोडिसकेपछि चाहिँ फेरि कुमारी औँठी फुकाल्ने, अर्कोको लाउने। अहिले त झन् एउटा एकतिर मोबाइलमा झुन्ने हुन्छ, अर्कोतिर मोबाइलमा झुन्ने हुन्छ। त्यो फेस टु फेस हेरेर कुरा गर्ने त मान्छे छैन। 9 बजे खाएको छ, अब त्यो 12-1 बजे सुत्या छ, अनि कहाँबाट हुनु? अनि त्यो भात त्यो पेटमा छ नि खाना, अब त्यो एनर्जी जति खाना पचाउनेमा गयो होइन, अनि मान्छेलाई कहाँबाट रेस्ट हुनु? म त केटा मान्छेले एउटा चिया खुवायो भने 2 कप खुवाएर छोडिदिने खालको होइन। आज त्यसले एक कप चिया खुवायो भने त्यसलाई भोलि बोलाइकन 2 कप खुवाएर के के खान्छस् भनेर टन्न खुवाएर पठाइदिन्छु। मर्न चाहन्छ भने त्यसलाई चाहिँ सर्टिफिकेट दिनुहोस्, ल मर्नुहोस् तपाईँ भनेर, इच्छा मृत्यु।
इच्छा मृत्यु।
यस हामी जे पनि गर्न सक्छौँ। हामीले पाएर हुर्काएका यी केटा होइन, उनीहरूले हामीलाई त्यत्रो हेपेर एउटाले छोडिसकेपछि फेरि अर्को किन बटुल्ने?
अनि ए मेरो पिरले एक्लै बसी भन्लान् के भन्लान्।
ए नाप्यो त्यसको पिरले त त्यसलाई त्यहाँ त्यसले जति एउटा लिएर आउन, हामी त के को हामी यहाँ
You are watching Latest Nepal.
दर्शकवृन्द, तपाईँले ऋतु आमालाई फेरि पनि हाम्रो स्क्रिनमा देखिसक्नु भएको छ। हामीले दसैँ अगाडि उहाँसँग कुराकानी गरेका थियौँ, त्यो कुराकानीलाई अत्याधिक मन पराउनु भएको छ यहाँहरूले। अनि आज तपाईँहरूले गर्नुभएको कमेन्ट अनि आमासँग हामी प्रेम, विवाह र सम्पत्तिबारे विशेष कुराकानी गर्नेछौँ। आमा ठिक हुनुहुन्छ?
ठिक छु।
अनि ऋतु आमा एकदम चिटिक्क परेर आउनु भएको छ आज पनि, अलवेज ब्युटिफुल होइन?
मर्ने जिन्दगीमा चिटेको त पर्नु पऱ्यो।
तपाईँलाई त 20 वर्षको एकजना अजय लिम्बूले कमेन्ट गर्नुभएको थियो, म 20 वर्षको केटा पनि मक्खै परेँ आमालाई देखेर भन्नुभएको थियो, के भन्नुहुन्छ उहाँलाई?
हजुर। ए अनि 20 वर्षको केटा मखै पर्ने रे? अब मखै परे त राम्रो होइन, अब अरू त के भन्नु, मखै परे राम्रो।
यदि तपाईँ दुखी भएर बसिरहनु भएको छ भने आमाको भिडियो हेर्नुहोस्, खुसी हुनुहुन्छ। एक्लै जीवन बिताइरहनु भएको छ, 35 वर्षदेखि एकल जीवनमा हुनुहुन्छ, तर यति चिटिक्क परेर यति राम्रै हुनुहुन्छ, आध्यात्मिक हुनुहुन्छ, भगवानमा आस्था राख्नुहुन्छ, सम्पत्ति केही पनि होइन भन्नुहुन्छ आमा, होइन? आमा, अब आज हामी अलिकति तपाईँले पनि कमेन्ट हेर्नुभयो होला, तपाईँलाई त्यहाँ आएका कमेन्टहरू कस्तो लाग्यो अलिकति तपाईँकै मुखबाट भनिदिनुहोस्।
अलिअलि हेरेँ, धेरै त म पढ्न आउँदैन धेरै, अलिअलि हेरेँ। अनि एक दुईजनाले बाहेक अरूले त राम्रै भन्नुभएको छ। अनि एक दुईजना त अब त्यो मेरो आफ्नो मान्छे हो, एक दुईजना चाहिँ त्यो राम्रो भन्नेहरू चाहिँ मेरो साथी मित्र हो। त्यो के भन्छ डिसलाइक गर्ने र त्यो नराम्रो भन्नेहरू चाहिँ आफन्तहरू।
किन आफन्तले त्यस्तो नराम्रो किन भन्छन् जस्तो लाग्छ
आफन्तलाई सबै कुरा थाहा हुन्छ, अरूलाई त के थाहा हुन्छ र?
है आमा?
हो, चरालाई हारेको कुरा कसलाई थाहा हुन्छ अरू आफन्तलाई बाहेक? हजुरलाई के थाहा नभनिकन मैले होइन, आफन्तलाई त गाउँ किनेर ल्याउनुपर्छ, त्यसै पनि थाहा हुन्छ।
आमालाई एउटा सबैभन्दा धेरै मैले पनि त्यो पढेको कमेन्ट थियो, तपाईँ एउटा छोरा पाएको मान्छे कसरी कुमारी हुनुभयो, तपाईँ त्यस्तो हावा कुरा गर्ने भन्ने खाले कमेन्ट पनि थियो, के भन्नुहुन्छ?
ए अनि उहाँ अमेरिकातिर 55 बिहे गर्दाखेरि पनि के भन्छ कन्याकेटी हुने औँठी फुकाल्ने बित्तिकै होइन, अनि हाम्रो नेपालमा किन नहुने भनेर
तपाईँले पनि यस्तो भन्नुभएको थियो होइन?
भनिदिएको।
तपाईँले पनि कुमारी आमा हो भन्नुभएको तपाईँले, होइन?
हजुर। अब त्यो किनभने आध्यात्मिक कुरा गर्दा उहाँहरूले बुझ्नु भएन, अनि नबुझेको कारणले यो भन्नु परेको।
है?
आध्यात्मिक कुरा त त्यो अस्तिकै हो रियल होइन। अनि
अस्तिको भन्नाले फेरि अस्तिको नहेर्नेलाई थाहा नहोला नि त।
अस्तिको चाहिँ अब त्यही म मिन्स हुन छोडेको भएर, अनि अब मिन्स हुन छोडेकै म अब धेरै 10 वर्ष पनि भइसक्यो। अनि त्यसपछि त एक महिनाभित्रैमा हाम्रो बडीको पार्ट चेन्ज हुन्छ यो भनेको छ केमिकल। अनि अब त्यो 10 वर्षसम्म त म त अनि कुमारी यसै नै भइ गएँ। अनि अब उहाँहरूले नबुझ्ने हो भनेदेखि त्यही इङ्ग्लिस स्टाइल।
आमा, प्रेम के हो त?
अब प्रेम चाहिँ अब एकदम के भन्छ मान्छेलाई खुसी दिने होइन, एकदम ट्रु हो नै हो। तर प्रेम अहिले पाइँदैन, पाइँदैन अहिले सधैँ छैन भन्दा हुन्छ।
अहिले पाइँदैन है।
अब त अहिले प्रकृति हो, प्रेम प्रकृति हो, तर अहिले प्रकृति छैन, संस्कृति मात्रै
प्रेम प्रकृति हो अहिले चाहिँ। अहिले चाहिँ केटाकेटी बिच, बाउ आमा बिच, बाबु छोरी बिच, आमा छोरी बिच यो प्रेम हुँदैन, के हुन्छ?
हुँदैन। अब त्यो हुन्थ्यो भने अब बाउले छोरीलाई बलात्कार गर्दै गर्दैन थियो, किनभने आफ्नो ठाउँमा बस्थ्यो नि त, छोरी हो यो भनेर, होइन? अनि त्यो छैन अहिले, छैन, सकेकै हो।
प्रेमै छैन, सकिएकै हो त प्रेम।
केटाकेटीमा झन् सधैँ छैन त्यो त। के भन्छ लु, के भन्छ, कस्तो हुन्छ भन्दाखेरि प्रेम भनेको त आज त्यो अर्को केटासित घुमेर आइज भने पनि तिमी मेरो केटी हो, आऊ, तिमी घुमेर आयो खुसी लाग्यो भन्दाखेरि अँ खुसी छु भन्दा ए हो लाऊ भन्ने खालको प्रेम हो।
यो त विदेशको सिस्टम भयो नि त आमा फेरि।
होइन भन्दैन विदेशीले कहाँ भन्छ त्यस्तो। त्यो एउटा केटा सम्झेर अर्कोसित विदेशमा पनि जान पाइँदैन, पाइँदैन त्यो। त्यसलाई छोडिसकेपछि चाहिँ फेरि कुमारी औँठी फुकाल्ने, अर्कोको लाउने।
आमा, अनि यहाँले भन्नुभयो अनि अर्कोसँग आफूलाई कोही माया गर्ने मान्छे छ भने अर्कोसँग घुम्दाखेरि त अवश्य पनि दुःख लाग्छ नि त।
हजुर। मसित त मलाई त दुःख लाग्छ बुझेँ कि अब, किनभने म खुसी त मसित खुसी नभएर ऊ अर्कोसित घुमेको, मैले मन पराएको मान्छे त्यो जहिले नि खुसी हुनु पर्यो नि, होइन? म त्यसै खुसी छु नि, ऊ खुसी भए के मतलब?
ए भनेपछि मेरो कारणले गर्दाखेरि ऊ खुसी हुनु चाहिँ प्रेम भयो।
अँ
यदि ऊ दुखी भएर अरू कसैसँग घुम्छ र त्यो दुःख बिर्साउँछ भने त्यो पनि प्रेम भयो।
थियो भयो छैन।
तर आजभोलि चाहिँ सच्चा प्रेम छैन, यदि त्यस्तो देख्यो भने काटाकाट गर्छन्, उस्तै परे।
अँ यस
अनि अहिलेको केटाले केटीलाई गरेको, आमाले बालाई गरेको साँच्चीकै गर्नेहरू पनि त छन् नि, त्यो के हो त? तपाईँ र तपाईँको छोरा बिचको प्रेम चाहिँ के हो त फेरि?
त्यो हाम्रो त छ, हाम्रो पनि तर प्रेमै भए पनि मैले अस्ति पनि भनिसकेँ, किनभने हाम्रो साथीको जस्तो नाता हो, हामी एट्याच छैन धेरै।
अनि आफ्नो के हुने अरूको चाहिँ नहुने आमा?
हाम्रोमा छोरा र आमा भनेर ओहो मेरो कुरा उसले जे भन्यो म मान्छु, किनभने मेरो छोराले जे खुसी छ मेरो छोरा अरूको आमा जस्तो त्यो केटी बिहे गर्न पाउँदैनस्, त्यो ठाउँ जान पाउँदैनस् म भन्दै भन्दिनँ। अब मेरो छोराले यो गर्छु भनेपछि हुन्छ गर, अब यो हुन्छ भनेपछि हुन्छ गर, होइन? ऊ त्यसमा खुसी छ भने म खुसी छु त्यसै पनि, त्यो चाहिँ प्रेम हो नि त।
तपाईँको अन्तर्वार्ता हेरिसकेपछि, तपाईँको कुराकानी युट्युबमा आइसकेपछि तपाईँका कोही आफन्तले केही भने फोन गरेर अथवा हेरेर?
अँ भन्नु भएन केही, नो Comment, No comment
अहिलेसम्म आएको छैन कहिले? No comment होइन? अब हामीले प्रेमको कुरा गऱ्यौँ होइन, यहाँले चाहिँ जीवनमा कहिले कसैलाई त्यो सच्चा प्रेम गर्नुभयो कि भएन सिवाय भगवान्लाई?
गरिनँ।
किन नगर्नु भयो त?
मान्छे भेटेको छैन अहिलेसम्म, कहाँबाट गर्नु? आफूलाई मिल्दोजुल्दो मसित मेरो एनर्जीलाई मिल्ने खालको मान्छे त अहिलेसम्म भेटेकै छैन मैले। म यत्रो उमेर भइसक्यो अनि के कहाँबाट गर्नु?
है, तपाईँको एनर्जी लेभल मिल्ने मान्छे भेट्नु भएको छैन?
नो।
तपाईँको श्रीमानसँग पनि जबरजस्ती बिहे गरिदिएका थिए भनौँ त?
भोलिपल्ट श्रीमानको अनुहार देखायो, बिहेको भोलिपल्ट बुवा आमाले गरिदिएको। श्रीमान त देखेको थिएन मैले, बिहाको भोलिपल्ट देखेको उहाँ कस्तो हुनुहुन्छ भनेर।
ओके, त्यो कहानी हामी छुट्टै अर्को दिनमा गर्छौँ होइन।
हजुर हजुर
अनि भनेपछि यहाँले भनिहाल्नुभयो कि प्रेम आजभोलि छँदै छैन, प्रेमले आत्महत्या गरिसकेको छ होइन, मात्र स्वार्थले गर्दा एकअर्कासँग जोडिएका छन्।
गरिसकेँ।
प्रेमी जोडी, प्रेमिका, प्रेमी प्रेमिका जोडी हुन् अथवा सबै अहिलेको सम्बन्धमा काहीँ काहीँ त भेटिन्छ हौ सच्चा प्रेम गर्ने, भेटिँदैन आमा?
कस्तो भन्दाखेरि अब अस्तिको मेरो 10जना केमा 10जना राम्रो भनेको थिएँ मैले, अहिले चाहिँ त्यो प्रेममा चाहिँ 5जना राम्रो, 100मा 95 छैन, अनि त्यो 5जना चाहिँ हुनसक्छ। त्यो भने चाहिँ अब हजुरले जे गरेर आए पनि मैले हस् भन्नु पऱ्यो, मैले जे गरेर आएँ नि हजुरले हस् भन्नु पऱ्यो। त्यो चाहिँ लभ एकदम, त्यो चाहिँ लभ।
त्यो चाहिँ ल।
किनभने तपाईँ त्यो गरेर आएर खुसी छ नि त, होइन? म पनि त्यो गरेर आएर खुसी छ, जसरी भए पनि खुसी हुनु पऱ्यो। अनि खुसी छ भने त भयो त त।
अनि फेरि खुसी त बाहिर खोज्दाखेरि त हुँदैन, इन्टरनल भित्री रूपमै हुनुपर्छ पनि भन्छन् नि।
होइन होइन, त्यो अब तपाईँ र हामीको त्यसरी राम्ररी प्रेम छ भने त त्यो भित्र जानै परेन नि, त्यहाँ बाहिर पनि त प्रेम छ, भित्र बाहिर एकै भएको नि त, त्यस्तो भइहाल्यो।
एकै भइहाल्यो।
अनि त्यो बाहिर जान भित्र जाने नथाहा पाएर बाहिर गएको खासमा मान्छे, अनि छन त यहीँ भित्रै थियो, अनि त भित्रै भयो भने अब त्यहाँ बाहिरकोले नि सपोर्ट गर्दैछ भने त झनै राम्रो भयो नि।
अहिले त पैसा नै प्रेम हो, पैसा भएपछि सबै थोक हुन्छ भन्छन् नि, हो यो कुरा?
अब त्यो अलिअलि हो पनि, किनभने भगवान् नै पैसामा बसेपछि अब भगवान् कसलाई चाहिँदैन, होइन? अनि त्यस कारणले गर्दाखेरि अलिअलि त्यो पनि हो, तर पैसा सबै थोक चाहिँ होइन। अब पैसाले काल आएको दिन त काललाई किन्न पाइँदैन, त्यो पैसा सबै थोक होइन चाहिँ त्यो दिन थाहा हुन्छ।
भनेपछि पैसा सबै थोक यदि हो भने काल किनी ल्याऊ।
किन ल्याऊ, होइन? Money is something not everything,
यस, भनेपछि काल किन्न त सकिँदैन पैसाले।
त्यस्तो सकिँदैन।
जो पैसाको मात्रै पछि लाग्छ नि उनीहरूलाई के भन्नुहुन्छ आमाले?
हजुर, त्यो त अब एकदम लोभी, त्यो त हेल गो टु हेल भन्छ नि इङ्ग्लिसमा, तलतिर गएको नि त्यो हो। त्यो त त्यो कहिले पनि उठ्न सक्दैन, त्यही पैसामै जेलिँदा जेलिँदा त्यो मर्छ त्यत्तिकै, एकैचोटि घाटमा जाने हो, अर्थको उपाय छैन। त्यसलाई हामी समाजमा हुँदैन।
उपाय पक्कै पनि घाटमा पैसा जाँदैन, मित्र जान्छन्।
यस त्यो मान्छे मात्रै जाने हो, मित्र पनि घाटसम्म जाने हो, त्यहाँबाट उता जान्नन्।
एक्लै जानुपर्छ।
एक्लै जानुपर्छ। त्यहाँ पारिपट्टि बसेर हेर्दा आफ्नो लास त्यहाँ जलिरहेको छ, मित्रहरू यहाँ बसिरहेछन्, कोही खुसी भएछन्, कोही दुःखी भएछन्, त्यो आत्माले त्यहाँ देखिरहेछ, त्यो आत्मा त्यो दिन पनि दुःखी हुन्छ। त्यही भएर म अहिले खुसी हुन चाहन्छु, जसुले जेसुकै भन्नुहोस्।
आमा चाहिँ खुसी हुन के गर्नुहुन्छ अरे भनिदिनु त आज फेरि पनि
म त जे मन लाग्यो त्यही गर्छु, टन्न खाने दङ्ग पर्ने होइन, सुत्नु पनि चाहिन्छ। तर अहिलेको मान्छे कसरी बिग्रियो भन्दाखेरि बेलुका रातैभरि भए पनि उठिरहने, बिहानभरि सुतिरहने। अब त्यो नेचुरल चाहिँ के हो भने अघि नै जस्तो प्रकृति चाहिँ के हो भन्दाखेरि चराचुरुङ्गी त बेलुका सुत्छ, बिहान 4 बजे उठ्छ। अनि मेरो पनि त्यही हो, म 9 बजे सुत्छु, बिहान 4 बजे त उठिसक्छु, 3 देखि 4 को बिचमा उठिसक्छु। एकदम सिकिस्तै बिरामी छु भने म 5 बजे उठ्छु, 5 बजेभन्दा पछाडि त मेरो रेकर्डै छैन उठेको आजसम्म।
आजसम्म। प्रकृतिसँगै उठबस गर्न सिक्यौँ भने हामी त्यसै स्वस्थ हुन्छौँ।
स्वस्थ, औषधि लागेको छैन, औषधि चाहिँदैन, औषधि चाहिँदै चाहिँदैन।
आमालाई आजसम्म कुनै रोग लागेको छ?
त्यसो गर्ने हो भने अब त्यो टन्न खाएको खाने पनि 9 बजे रे, फेरि बेलुका 9 बजे खाएको छ, अब त्यो 12-1 बजे सुत्या छ, अनि कहाँबाट हुनु? अनि त्यो भात त्यो पेटमा छ नि खाना, अब त्यो एनर्जी जति खाना पचाउनेमा गयो होइन, अनि मान्छेलाई कहाँबाट रेस्ट हुनु? त्यही भएर मान्छेले स्वस्थ हुनलाई 8 घन्टा सुत्नु पऱ्यो।
मान्छेलाई,
कोही कोहीलाई त एकदम भित्र एनर्जी धेरै छ भने 4 घन्टा सुत्दा पनि पुग्छ, तर अलि धेरै त्यो सुस्त मान्छे छ भने त 8 घन्टा 10 घन्टा, अझ केटीहरूलाई त 15 घन्टासम्म सुते नि हुन्छ भनेको छ।
केटी मान्छेलाई किन?
किन भन्दाखेरि हामीलाई काम धेरै हुन्छ नि त, घरको पनि गर्ने बाहिरको पनि गर्ने होइन, अब श्रीमान बच्चा सबैलाई समेट्नु पर्ने हुनाले उहाँहरूले चाहिँ अझ 15 घन्टा भ्याए पो सुत्नु उनीहरूले त।
भनेपछि सुत्नु चाहिँ धेरै पर्यो केटी मान्छेले, जसरी हुन्छ टाइम मिलाएर।
सुत्नु सुत्नु चाहिँ धेरै सुतेपछि चाहिँ यो माइन्ड रिल्याक्स हुन्छ नि त, अनि भित्रबाट आउने चिज नै आउँछ। अब हाम्रो सबै थोक ज्ञान त भित्र थियो, अनि ऊ त्यो खाँदा उसित बात मार्दा ऊ कहाँ गयो होला, त्यो श्रीमान कहाँ गयो, अर्की घुमायो कि, अब त्यो श्रीमती म यता छु त्यता के के गरी घरमा मान्छे ल्याइ कि भन्दा भन्दै त्यो सबै भित्र भएको छोपियो, भित्रको छोप्यो, राम्रो जतिले नराम्रोले छोपिदियो।
नराम्रो कुराले चाहिँ हामीलाई छोप्यो होइन
अनि त्यस कारणले ऊ त्यो दिनभरि त्यो उता थाकेर आएको हुन्छ, श्रीमती यता त्यो आउला अनि यो यो भनौँला भनेर बसेको हुन्छ, ऊ थाकेर आएको हुन्छ। अनि फेरि त्यहाँबाट त्यो म्याचिङ नै हुँदैन। आउने बित्तिकै ल ए आइपुग्नु भयो, के लिनुहुन्छ, चिसो तातो के खानुहुन्छ भनेर श्रीमतीले सोध्नुपर्ने। श्रीमती आफ्नो कुरा त भन्न थालिहाल्छिन्, श्रीमतीलाई पारा छुटिहाल्छ, के अरे श्रीमानलाई, सरी, अनि श्रीमानलाई पारा छुटिहाल्छ।
श्रीमानलाई।
अनिखेरि त्यो सधैँ श्रीमतीको किचकिच सुन्नुभन्दा त जाम बरु भनेर अतातिर अन्तै गएर स्याड भएर एकछिन बसेको हुन्छ। त्यही ठाउँमा अर्की पनि एउटी आयो भने त्यस्तै स्याड, त्यो एक दिन भेट्दा दुई दिन भेट्दा त्योसित कुरा मिल्न थाल्छ, अनि घरका फाल्टु
अहिले त मान्छेहरू एकजनासँग सम्बन्ध हुँदा हुँदै यता उता त्यता त्यता गर्छन् नि, किन त्यसो गरेका होला?
त्यो घरकोसँग सन्तुष्टि नभएर त्यही। अब त्यो अहिले त झन् एउटा एकतिर मोबाइलमा झुन्ने हुन्छ, अर्कोतिर मोबाइलमा झुन्ने हुन्छ, त्यो फेस टु फेस हेरेर कुरा गर्ने त मान्छे छैन, के गर्नु त? यस्तो अरे जतिखेर नि गरेर अनि
मोबाइलमा झुन्डिनाले झनै सम्बन्ध बिग्रिन्छ।
झनै बिग्रिन्छ। हो,
अब के गर्ने त त्यसो भए एकअर्काको सम्बन्ध राम्रो बनाउन?
अब केही गर्नै सकिन्न, किनभने त्यो मोबाइल फाल्न सकिन्न। अब कि चाहिँ यो अहिले मैले यसो सोच्दाखेरि यो फेसबुक र युट्युब बन्द भयो भने हाम्रै नेपालमा पनि आधी मान्छे 6 महिनाभित्र मर्छन्, त्यो म अहिले लेखेर दिन सक्छु।
कसरी?
त्यही हेर्नु नपाएर
हेर्न नपाएरै मर्छन्।
मर्छन्।
तपाईँ
म त किन मर्नु, अब के भन्छ, मर्नु ठिक पऱ्यो, 14 वर्ष 15 वर्ष भइसक्यो मरेको छैन, पार लागेको हो त।
मर्न मन लागेको किन आमा नि?
अब किन भन्दाखेरि अब त्यो यहीँ भएर रोगी भएर दुईजनाले दुईतिर समातेर लानुभन्दा यताउता डुलाउनुभन्दा त म आफै हिँड्न सकुन्जेल हिँड्ने, नसकेपछि त अझ म त सरकारलाई पनि यस्तो सुझाव दिँदैछु, किनभने जो मर्न चाहन्छ नि बुढी भएर मर्न चाहन्छ भने त्यसलाई चाहिँ सर्टिफिकेट दिनुहोस्, ल मर्नुहोस् तपाईँ भनेर, इच्छा मृत्यु, यस I लाईक that.
इच्छा मृत्यु।
किनभने म जति सेल बाँच्छु नि, बाँच्न मन लागुन्जेल बाँच्ने, अनि मर्न चाहेको दिन मैले मर्न पाउनुपर्छ, मेरो जिन्दगी मेरो खुसी हुन्छ सरकार भनेर भन्ने मान्छे।
इच्छा मृत्यु यहाँ। अनि आमा यो कुरा त अब कसरी खुसी हुने भनेर त अस्ति पनि आमाले भन्नुभएको छ होइन?
हजुर,
आमा स्वास्थ्य हुन चाहिँ अब अहिलेसम्म यहाँलाई केही रोग पनि लागेको छैन, 55 वर्ष पुगिसक्नु भएको छ, के गर्नुपर्छ त? कति बजी उठ्नुपर्छ, कस्ता खाले खानेकुरा खानुपर्छ, के गर्नुपर्छ बताइदिनुहोस्। आज तपाईँलाई हेर्नुहुने धेरैजना जसले कि अब के भन्नुहुन्छ होला यो बुढी आमाले भनेर प्रतीक्षा गरेर बस्नु भएको छ, आज उहाँलाई के भन्नुहुन्छ?
9 बजे सुत्ने, 4 बजे उठ्ने, अनि भेजिटेबल धेरै खाने, भुजा थोरै खाने, सुत्नुभन्दा 2-3 घन्टा अगाडि नै खाने, 5 बजे पछाडि हेभी खाना नखाने, हल्का हल्का खाने। बिहान दिउँसो त जति खाए नि भइहाल्यो, बिहानकोमा
बिहानको खाना चाहिँ एकदमै हेभी खानुपर्छ होइन?
एकदम जति मन लाग्छ खान पाइयो होइन। बेलुका चाहिँ एकदम हल्का खाने। त्यही हेभी खाना खाएकोले चाहिँ एनर्जी जति खाना पचाउनेमा गएर मान्छे बिरामी भएको।
जस्तै बेलुका के खानुहुन्छ यहाँले, कति बजी?
बेलुका त केही खाँदै खान्न त म त।
5 बजी के खानुहुन्छ?
हजुर,
5 बजी चाहिँ के खानुहुन्छ?
4 बजी चियासँग जे छ त्यही, अब आफूलाई मन लागेको त्यो बिस्कुट छ भने बिस्कुट होइन, रोटी छ भने रोटी, पाउरोटी छ भने पाउरोटी। अनि कहिलेकाहीँ टन्न खाएको दिन त म खान्न केही पनि, चिया मात्रै।
अनि बिहान चाहिँ कति बजी के खानुहुन्छ?
बिहान 8 बजी, 7देखि 8को बिचमा चिया खान्छु। अनि भोक लागेको छ भने त्यस्तै फेरि बिस्कुट सिस्कुट यताउति। अनि भोक लागेको छैन भने त्यही चिया मात्रै। अनि फेरि एकैचोटि 11:30मा खाना।
11:30मा खाना बेसरी खानुहुन्छ, कति खानुहुन्छ?
के को बेसारी, एक थरी दाल पकाए दाल मात्रै खान्छु म, तरकारी पकाए तरकारी मात्रै खान्छु म त, नुन धेरै हुन्छ भनेर। म त कम खाने, मलाई धेरै खानु हुँदैन, खोइ किन हो,
ए नुन चाहिँ किन खानुहुन्न तपाईँ? नुनको बेफाइदा के थाहा छ यहाँलाई?
त्यो शरीरहरू सुन्निन्छ भन्ने थाहा छ।
ए नुनले गर्दाखेरि चाहिँ हामीलाई
बेलुका कुनै दिन मैले यस्तो सुपहरू दाल खाएँ भने बिहान उठ्दाखेरि यो आँखाहरू एकदम ठुल्ठुलो भएर सुन्निरहेको हुन्छ कि, त्यस कारण म खाँदिनँ बेलुका नुन पनि खानै खान्न म बेलुका त।
खानै खानुहुन्न तपाईँ, होइन त?
15 वर्ष भयो नखाएको।
15 वर्ष भयो। आफ्नो प्रेरणा मानिरहनु भएको छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ, मैले पनि श्रीमान छोडेर बसेँ, मेरो पनि एकल जीवन तपाईँको जस्तै छ भन्दै हुनुहुन्छ। त्यस्ता दिदीबहिनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने भगवान्ले नै हामीलाई त्यो सिङ्गल बनाइदिएको। भगवान् चाहनुहुन्छ अब भगवान्सित जोडिनुहोस्, धर्ममा लाग्नुहोस्, राम्रो राम्रो काम गर्नुहोस्, केटा खोज्दै हिँड्नु पर्दैन, आफै आउँछन् चाहिएदेखि। अनि त्यही माथि नि आफै आए पनि लिने नलिने हाम्रो कुरा हुन्छ होइन, लिने नलिने उसको कुरा हो। अनि त्यस कारण अब केटाले एउटाले छोडेपछि अर्को केटा खोज्ने काम चाहिँ दिदीबहिनीले नगर्नु होला। अनि त्यसको बारेमा अरू डिटेलमा बुझ्ने हो भने मलाई भेट्नुहोस् होइन, यहीँ हामी के लेटेस्ट नेपालमा अफिसमा सक्नुहुन्छ।
लेटेस्ट नेपालको चाहिँ अफिसमा फोन गर्न सक्नुहुन्छ होइन?
अरू खोजेर फेरि दुःख पाउनुभन्दा त्यो पहिलाकोले दुःख दियो रहेछ र पो तँलाई त्यसले छोडेर अनि मैले तँलाई हेल्प गरेको भन्छ त्यसले पछि। म त केटा मान्छेले एउटा चिया खुवायो भने 2 कप खुवाएर छोडिदिने खालको होइन। आज त्यसले एक कप चिया खुवायो भने त्यसलाई भोलि बोलाइकन 2 कप खुवाएर के के खान्छस् भनेर टन्न खुवाएर पठाइदिन्छु होइन। अनि के भन्छ, कसैको एक पैसा नखानुहोस्, इमान्दार भएर काम गर्नुहोस्, भगवान्ले हेर्नुहुन्छ।
आमा साँच्चै तपाईँ अहिलेसम्म डेटिङ चाहिँ जानुभएको छ कि छैन?
डेटिङ सम्झिनुपर्छ, पछि भनौँला। गएको होला नि, किन नहुनु, अब म पहिला सानोमा गएँ कि खोइ, सानोमा फुर्सद थिएन, कहाँबाट जानु।
ल ठिक छ, पछि त्यो यो बारेमा कुरा गरौँला होइन। अनि भनेपछि एउटासँग छुट्यो भन्दैमा अनि उसलाई सम्झेर रोएर बस्ने कुरा त भएन नि त आमा।
किन रुने?
अर्को राम्रो मान्छे आयो भने त्यता विचार नगर्ने किन?
नो नो, किन भन्नु न, त्यो एउटाले छोड्ने बित्तिकै भगवान्ले हामीलाई फ्री बनाइदिएको हो नि त। अब भगवान्तिर लाग। त्यो गर्भमा हुँदा 3 महिनामा गरेको तपस्या छ नि, त्यसको कारणले हामी छुटेको। अब त उतातिर जोड्ने हो। अनि माथि जोडिसकेपछि जे हजुरलाई चाहिन्छ त्यो उहाँले पुरा गर्नुहुन्छ होइन, उहाँले पुरा गर्नुहुन्छ। अब त्यो फ्री हो क्या, यस्तो फ्री हामी जे पनि गर्न सक्छौँ। हामीले पाएर हुर्काएका यी केटा होइन, उनीहरूले हामीलाई त्यत्रो हेपेर एउटाले छोडिसकेपछि फेरि अर्को किन बटुल्ने?
अनि ए मेरो पिरले एक्लै बसी भन्लान्, के भन्लान्।
ए नाप्यो त्यसको पिरले त त्यसलाई त्यहाँ त्यसले जति एउटा लिएर आउन, हामी त के को, हामी यहाँ खुसी छु नि हामी। ए
अनि केटा मान्छेहरू चाहिँ श्रीमती मरेको 6 महिनामै उस्तै परे भोलिपल्टै बिहा गर्छन्। अनि केटी मान्छेहरू चाहिँ एउटाले छोड्यो भनेर त्यत्तिकै पीडा भोगेर भगवान् भरोसामा बस्ने त।
गर्छन् गर्छन्, यस हामी त देवी हो नि त, हामी त आमा हो नि त। किनभने एउटा जिन्दगीमा जे पनि चिज एकचोटि गर्ने, बिहा एकचोटि गर्ने, बच्चा एकचोटि पाउने, तर अरूले त पाउँछन्, मेरो त एउटा छ त्यही भएर होइन। अनि बच्चा एकचोटि पाउने, बिहे एकचोटि गर्ने, एकचोटि मर्ने। त्यस कारणले अरू जरुरत छैन, एक्लै हुँदा जे पनि गर्न सकिन्छ। श्रीमानले गर्दाखेरि धेरै केटीहरू अहिले दबिएर चाहिँ के गर्न पाएनन् यहाँ होइन, त्यो नपाएको कारणले झगडा परेको। श्रीमानले श्रीमतीको बुझिदियो भने दुईजना भएको राम्रो, उसलाई पनि गर्न दिनु पर्यो। के गर्न चाहन्छ, तिमी के चाहन्छौ भन्दा म यो गर्छु भने ल गर होइन, त्यसो गर्न दियो भने त दुईजना भएको राम्रो। त्यसले दबायो भने त त्यसलाई के काम, अनि छोडिदिने, एक्लै बसेर राम्रो नि, जे नि गर्न पाइयो।
भनेपछि यहाँले मनोज गजुरेल र मिना ढकालको सम्बन्धको बारेमा पनि हेरिरहनु भएको होला होइन?
हेरिरहेँ त्यस
भनेपछि यहाँले मनोज गजुरेल र मिना ढकालको बारेमा पनि हेरिरहनु भएको थियो होला, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
हेरेँ। उहाँहरूलाई के भन्छु भन्दाखेरि मिनामा एकदम के भन्छ एनर्जी धेरै छ, उहाँ केटा मान्छे जस्तो हो। हामीमा केटा र केटी दुई थरी नै हुन्छ नि त, आमा र बाको होइन, दुई थरी नै हुनु हुनाले उहाँ चाहिँ केटा बढी, केटाको एनर्जी बढी छ उहाँमा। अनि मनोजले के गर्नु पर्थ्यो भन्दाखेरि तिमी के जे गर्न चाहन्छौ गर भनेर छोडिदिनु पर्थ्यो, गर्न सपोर्ट गरिदिनु पर्थ्यो। उहाँले सपोर्ट नगरेको कारण यो भएको हो। उहाँकोमा चाहिँ ऋषि धमला र अर्को को छ, कृष्ण कणेल भन्ने छ नि एउटा, त्यो लोकी चलाउने कृष्ण कणेलले उहाँको श्रीमतीलाई ल्याएर त्यहाँ के भन्छ नाच्न दिनुहुन्छ, गीत गाउन दिनुहुन्छ, त्यही भएर उहाँको अब त्यो लाइफ ग्यारेन्टी हुन्छ।
उहाँले सब हजुर।
अनि ऋषि धमलाको पनि उहाँले जे गर्यो उहाँ गर्न दिनुहुन्छ होइन। जसले पनि भित्रबाट आएको इच्छालाई गर्नु पाउनुपर्छ।
भनेपछि मनोज गजुरेलले मिना ढकाललाई रोकेको कारणले गर्दाखेरि नै आज यस्तो भएको हो।
यस यस
मिनाले फेरि भावुक भएर आफ्नो पूर्व श्रीमानलाई भनेर लेखेको कुराहरू पनि हेर्नुभयो होला, त्यो चाहिँ हेर्नु भएन।
त्यो हेरिन
अहिले मनोज गजुरेललाई कोरोना लागिसकेपछि
लाग्यो चाहिँ मात्रै थाहा छ है। उहाँले भनेको चाहिँ के भन्नुभयो अहिले?
उहाँले चाहिँ उहाँ मेरो बच्चाको चाहिँ बा हुनुहुन्छ होइन, मैले 20औं वर्षसम्म निराहार व्रत बसेकी छु, उहाँको सेवा गरेकी छु, कोरोनाले छुनै सक्दैन उहाँलाई, केही गाह्रै हुँदैन।
हजुर, छोइसकेपछि छोएन भने हुन्छ नचाहिने कुरो, कस्तो चाहिने कुरो?
होइन, छोइसकेको छ होइन, तर उहाँ चाँडै एकदमै निको हुनुहुन्छ भनेर भन्छु। तपाईँलाई म त्यो देखाइ नै दिन्छु।
त्यो त हामी नै भन्छौँ नि उहाँलाई चाँडै निकोस् भनेर।
भनेपछि तपाईँलाई चाहिँ मिना र मनोजमा दुईजनाकै गल्ती छ जस्तो लाग्छ?
बराबर हुन्छ, किनभने 100% एउटैको हुँदै हुँदैन, 50% हो। गल्ती त बराबर हुन्छ दुईजनाकै, तर पनि उहाँले दबाएको देखिन्छ उहाँलाई।
अनि दबाएकै कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको भन्नुहुन्छ होइन?
हो हो,
अब के मेसेज दिनुहुन्छ त तपाईँ मिनालाई, मनोजलाई के भन्नुहुन्छ? हेर्नु होला उहाँ।
मलाई आउँदैन त्यो के भन्छ, चस्मा नलाई हेर्नु सक्दिनँ।
ए के सन्देश दिनुहुन्छ? यस्ता जोडीहरू त धेरै छन् मिना र मनोज जस्ता त।
के सुझाव दिनु, त्यही सके बस्ने मिलेर उसले जे गर्छ त्यही गर्न दिने होइन।
डिभोर्स भइसक्यो।
अब डिभोर्स भइसक्यो थाहा छ। अनि त्यसपछि अब त एक्लै एक्लै बिताउने, मिनाले बिहा नगरिकन बस्ने, त्यही सल्लाह दिन्छु।
अब मिनाले बिहे नगर्ने, मिनाले के हुन्छ बिहे गर्यो भने?
बिहे गर्ने हुँदै हुँदैन, बिहे गऱ्यो भने त्यही हुन्छ, पहिला जे भयो त्यो। अब के हुन्छ भन्नु अरू,
आमाले गजब आन्सर दिनुहुन्छ।
पक्का हो।
पक्का हो होइन त आमा?
किनभने आफूभन्दा सानोसित जाँदाखेरि हामीलाई के हुन्छ भन्दा उसले अर्कैलाई नि हेरिहाल्छ तरुनी आएपछि, हामी त बुढी होइन, हाम्रो त पैसा मात्रै खाने हो, पैसा भए त भगवान्लाई दिने हो मैले होइन, त्यहाँ दुःखी बच्चाहरूलाई दिउँला, ती केटालाई बोलाएर खुवाउनु भन्दा त। अब बुढासित जाउँ भनेदेखि त्यो बुढा के काम घाँडो भइहाल्छ, अनि असकल्टा परेर एक्लै बस्ने नमस्ते भगवान् भनेर हो कि सिधिसक्यो।
ल धन्यवाद आमा, हामी फेरि पनि तपाईँको अरू केही छ आमा भन्नुपर्ने?
अरू केही छैन। उहाँहरूलाई त्यो दिदीबहिनीहरूलाई चाहिँ कोही असाध्यै पीडामा हुनुहुन्छ भने यहाँ लेटेस्ट नेपालमा फोन गरेर सम्पर्क गर्नुहोस्, म सल्लाह दिन्छु होइन। अनि अरू त अब के भन्नु, त्यही हो, बी ह्याप्पी अलवेज होइन। अनि राम्रो के भन्छ खानुहोस्, भेजिटेबल खानुहोस्, टन्न सुत्नुहोस्, रातभरि युट्युब हेर्ने होइन, टन्न सुत्ने, 4 बजे उठ्ने, यति हो कुरा।
यति हो कुरा। धन्यवाद आमा,
हस् हजुर, नानीलाई पनि धन्यवाद।
फेरि हामी आउँछौँ पछि।
हस् हस्।